जति पुरानो भयो त्यति धेरै राम्रो, बेसरी लाग्ने।
आशिष बिया फिल्मका अतीत इन्टरनेसनल इन्डिया 2016 रेवती छेत्री।
यति धेरै मायाको अपेक्षा पाइ पनि रहेका छौँ र मायाको अपेक्षा पनि गरिरहेका छौँ। र म मेन के भन्छ, आज मेरो जन्मदिन पनि हो र समर लभ नोभल जुन छ त्यो आजको दिन विमोचन पनि भएको थियो।
उहाँहरू कलाकार दुईजना र माघ 25बाट फिल्म रिलिज हुँदैछ। यस फिल्मको गीत, ट्रेलर र टिजर सुरु भएदेखि नै धेरैजनाले मन पराइराख्नु भएको छ। गीत त त्यत्तिकै चर्चामा छ। पुष्पन प्रधानको शब्द सङ्गीतमा रहेको गीत साया बोलको गीत पनि यहाँले हेरिसक्नु भएको छ, धेरैजनाले मिडियामा बजाइ पनि राख्नु भएको छ। यो बारेमा बखान गर्न पर्दैन मैले। अब यो फिल्म विशेष गरी मुस्कान ढकाल निर्देशित फिल्म हो। मुस्कान ढकाल नाइ नभन्नुला 3 सिरिजका निर्देशक।
यसमा चाहिँ हामीलाई सफल पार्ने पक्ष भनेकै हजुरहरू हो है। त्यो भएको कारणले गर्दा हजुरहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छौँ। हजुरहरूको साथ सहयोगबाटै हामीलाई ऊर्जा मिल्नेछ र ऊर्जा मिल्नु भनेको अर्कोचोटि हामी साया बनाउनु हो। साया बनाउँदाखेरि यसरी नै अझै राम्रो तरिकाले चाहिँ हाम्रो भेटघाट हुन्छ भन्ने मेरो अपेक्षाका साथ यहीँ टुङ्गाउँछु। हस्।
यसै गरी फिल्मका विशेष गरेर मिडिया कोअर्डिनेटर वैकुण्ठ राज पराजुलीज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। उता हुनुहुन्छ। अब के भन्नुहुन्छ निर्मात्री, छोटो समय यिनको।
हजुर नमस्कार, म इन्दु भण्डारी। यही माघ 25 गते आउँदैछ हाम्रो मुभी समर लभ। सुवीर भट्टराईको उपन्यास हो, यहाँहरू सबैलाई थाहा भइसकेको कुरा। यही उपन्यासलाई हामीले मुभी बनाएका छौँ। एकदम जहाँसम्म लाग्छ हामीले आफ्नो तर्फबाट 100% दिएका छौँ। हाम्रो यसमा चाहिँ अब नायक नायिका रेवती छेत्री, आशिष बिया हुनुहुन्छ। यस्तो नम्रता सापकोटा उहाँ आउन पाउनु भएन। डिरेक्टर सर यही कामको विशेष व्यस्तताले गर्दा यहाँ आउन पाउनु भएन। अनि हाम्रो यसको सङ्गीतकार हुनुहुन्छ पुष्पन प्रधान। यहाँहरू सबैले अघि विनोद सरले भनिसक्नुभयो, न्युजहरू आइरहेछ, न्युजहरू यहाँहरू छ। हाम्रो ट्रेलर, टिजर, गीत आउट भइसकेको छ, यहाँहरूले पनि हेर्नुभयो होला। राम्रै रेस्पोन्स आइराखेको छ। अब आशा छ तपाईँहरूले सबैले हामीलाई साथ दिनुहुन्छ। यसरी नै आफ्नो समय दिएर आज यहाँ आइदिनु भयो। यसरी नै हाम्रो अब हाम्रो फर्स्ट भेट नै हो होइन। अब यो भेटलाई चाहिँ निरन्तरता दिनुहोला। हाम्रो लागि तपाईँहरू नै ठुलो हो। तपाईँहरूले केही दुई चार कुरा राम्रो भनिदिनु भयो भने नै त दर्शकहरूमा पुग्ने हो। यति मेरो कुराहरू यति नै हो।
आशिष बिया,
नमस्ते, यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। हजुरलाई थाहा नै छ, समर लभ नोभल सायद हजुरले पनि पढिसक्नु भएको छ होला, जुन लाखौँ लाखौँ श्रोताले एकदम रुचाउनु भएको छ। यसरी नै हाम्रो यो समर लभ जुन नोभल छ यसलाई हामीले मुभीमा गर्न गइरहेका छौँ। हामी 3 वर्षदेखि नै फिल्मको लागि लागि परिरहेका छौँ र यति धेरै मायाको अपेक्षा पाइ पनि रहेका छौँ र मायाको अपेक्षा पनि गरिरहेका छौँ। र म मेन के भन्छ, आज मेरो जन्मदिन पनि हो र समर लभ नोभल जुन छ त्यो आजको दिन विमोचन पनि भएको थियो। यो एउटा भाग्यले जुडाए जस्तो भएको थियो मेरो लागि चाहिँ। अनि त्यही भन्न चाहन्छु, समर लभ नोभल जुन माघको 25 गते हलमा लाग्न गइरहेको छ त्यतिखेर माया दिनु होला, मायाको एकदम अपेक्षा गरेका छौँ र हजुरहरूले साथ दिनुहुन्छ भन्ने एकदमै यति भन्दै म सानो एउटा मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु।
रेवती,
हजुर नमस्ते, धेरै धेरै धन्यवाद हजुरहरू यहाँ आइदिनु भयो। हाम्रो अलरेडी यति माया दिइसक्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै thank you. दाइलाई पनि thank you, यस्तो राम्रोसँग अर्गनाइज गरिदिनु भयो। र समर लभको बारेमा भन्नु त केही छैन, सबैलाई थाहा नै छ होइन। अब समर लभ अलरेडी इमेजिन गरिसक्नु भएको, साया कस्तो होली होइन, अतीत कस्तो होला भन्ने चाहिँ अब माघको 25 गते थाहा भइहाल्छ। हामीले कतिको काम गरेछौँ र कतिको मेहनत गरेछौँ। आफ्नो तर्फबाट 100% दिएका छौँ र हजुरहरूले पनि साया अतीत भनेर एक्सेप्ट गरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। Thank you.
Ekraj sir,
नमस्ते, म एकराज तामाङ, लाइन प्रोड्युसर। सर्वप्रथम तपाईँहरूको एकदम व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भएर आइदिनु भयो, त्यसको लागि इन्टायर टिम र मेरो तर्फबाट सम्पूर्ण पत्रकार बन्धुहरूलाई एकदम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो समर लभ मुभीमा म चाहिँ line producer, title and line producer छ। अनि म चाहिँ लाइन प्रोड्युसर भनेको चाहिँ पछि जोइन भएको हो।
यो मुभी चाहिँ बेस अन एउटा समर लभ नोभेलमा बनेको हो। यो बुकमा बने लेखेको शब्दहरूलाई चाहिँ सही तरिकाले पर्दामा निकाल्नको लागि चाहिँ जुन जुन लोकेसनमा चाहिँ लोकेसनहरू छ त्यो लोकेसनमा सुटिङ गर्ने क्रममा यो जुन नोभेल चाहिँ राइटर र स्टोरी टेलरको दुईजनाको सुरुको मुलाकात नै भेट भएको अवस्था नै क्रुजमा थियो। त्यो क्रुज चाहिँ उहाँहरूले क्रुज मिलाउँदाखेरिको क्रम चाहिँ सिङ्गापुरमा क्रुजको प्याकेज मिल्यो। त्यो प्याकेज मिल्नुको कारणले गर्दाखेरि म चाहिँ मेरो परिचय तपाईँको म चाहिँ सिङ्गापुर पुलिस फोर्सबाट रिटायर मान्छे हो। म रिटायर भएको 2.5 वर्ष भयो। त्यसकै क्रममा चाहिँ उहाँहरूले सिङ्गापुरमा क्रुजमा सुटिङ गर्ने अवस्था हुँदाखेरि चाहिँ मलाई चाहिँ हाम्रो खगेन्द्र भाइले चाहिँ कन्ट्याक्ट गर्नुभयो। अनि त्यस पश्चात चाहिँ उहाँले रिक्वेस्ट गरेपछि एउटा मुभीमा क्रुजमा नै जुन स्टार्ट र एन्ड छ, स्टार्ट भएको छ, अनि त्यो चाहिँ मैले हेल्प गर्दाखेरि यो मुभी चाहिँ अझै राम्रो हुन्छ, बेटर हुन्छ भन्ने पक्षले गर्दाखेरि चाहिँ यो मुभीमा म पनि लाइन प्रड्युसरमा भएँ। र मेरो एक्सपिरियन्स बिहाउने गाईलाई थाहा भन्छ भने जस्तो मुभीमा फर्स्ट टाइम म इन्भल्भ हुँदाखेरि पर्दा पछाडि थुप्रै कुराहरू हुँदो रहेछ, जुन एडमिनिस्ट्रेटिभ वेहरू विदेशमा सुटिङ गर्दाखेरि धेरै चिजमा चाहिँ मैले अनुभव भएँ। र आशा छ मेरो त्यो एउटा इन्भल्भमेन्टले गर्दाखेरि चाहिँ मुभीलाई चाहिँ धेरै जुन नोभेल अनुसारको चाहिँ मुभी हाम्रो बन्छ र दर्शकहरूले चाहिँ माघ 25 गते चाहिँ सन्तुष्टि प्राप्त हुन्छ होला भन्ने आशा छु। सबैले माया गरिदिनु हुन्छ होला भन्ने चाहिँ ठुलो आशाको साथ चाहिँ होप गरेको छु। Thank you.
हुन्छ, यहाँ यो समर लभको विशेष गरेर दुईवटा कन्टेस्ट छ, यो कन्टेस्ट यहाँले हेर्न सक्नुहुन्छ, सेयर गरेर गरिदिनु होला। यो थाइल्यान्ड टुरको कुरा छ र अर्को भनेको सेल्फी कन्टेस्ट पनि छ, फेसबुक पेजमा छ।
एउटा लिएर सबै दिनुहोस् न उता।
सेल्फी फोटो चाहिँ जोडीको लगाउनु पर्ने, विवाहित जोडी भए पनि माया गर्दै गरेको जोडी भए पनि लगाउँदा हुन्छ होला सायद।
नमस्ते, म परमिता राणा र तपाईँहरू हेर्नुहुँदैछ confusenepal.com र यो च्यानल चाहिँ एन्टरटेनमेन्ट भरपुर रहेको छ र यसलाई चाहिँ प्लिज लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरेर माया गरिदिनु होला। Thank you.